कविता पढ्छन् हाम्रो नेपाली साहित्यकारहरू। र यो भएन नि, हुनु त अर्काको भाषा हामीलाई जान्नु अति नै जरुरत छ। र अहिले हाम्रो नानीहरूलाई जुन संस्कार दिइरहेको छौँ हामीले अङ्ग्रेजी स्कुलमा पढाएर, त्यो पनि अनिवार्य छ। तर साथसाथमा हामीले क ख अ आ पनि हामीले घरमा सिकायौँ भने सायद हिन्दी पढाउँछ।
साहित्य संस्कृति हाम्रो लक्ष्य अनि सम्पत्ति, यो एउटा लक्ष्य लिएर साहित्यको कार्य, साहित्य सेवामा हामी लगातार अघि बढिरहेका छौँ।
नमस्कार, म जीवन राणा। अखिल भारतीय नेपाली भाषिक अल्पसंख्यक समितिले सिलगढी अन्तर्गत मिलनमोड ग्रामको यो गुल्मा ढाबा, यसलाई डल्ले ढाबा पनि भनिन्छ, यहाँ आज हामीले यो सङ्गोष्ठी कार्यक्रम अनि अभिनन्दन कार्यक्रम गऱ्यौँ। र सङ्गोष्ठी कार्यक्रममा हाम्रा मुख्य वक्ताहरू अनि मुख्य अतिथिहरू उपस्थित थिए। र ती मुख्य अतिथिमा, आजका मुख्य अतिथिमा कर्नल केशव राई अनि आजको सम्बर्धित व्यक्तित्व डाक्टर शङ्कर देव ढकाल आईएएस, वरिष्ठ साहित्यकार, नेपाली भाषा परामर्श समिति नयाँ दिल्लीको संयोजकको रूपमा उहाँ चयनित हुनुभएको छ साहित्य अकादमीबाट। र उहाँलाई आज हामीले सम्बर्धना पनि दियौँ। र विशेष आजको हाम्रो यो भेलामा बौद्धिक व्यक्तिहरूको उपस्थिति रहेको थियो, वरिष्ठ साहित्यकारको उपस्थिति रहेको थियो। अनि यस भेलामा हाम्रा राम्रा राम्रा वक्ताहरूले, वरिष्ठ वक्ताहरूले आफ्नो विचारहरू पोख्नुभयो भाषिक अल्पसङ्ख्यक विषयमा। ती वक्ताहरूमध्ये हाम्रा युवराज काफ्ले, वरिष्ठ पत्रकार अनि साहित्यकार, यसरी नै डाक्टर एकलभ्य शर्मा, उहाँ विशिष्ट वैज्ञानिक हुनुहुन्छ, उहाँले पनि भाषिक अल्पसङ्ख्यक विषयमा आफ्नो आइडेन्टिटी क्राइसिसको कुराहरू उठान गर्दै आफ्नो विचारहरू राख्नुभयो। अनि आज हामीले सम्बर्धित व्यक्तित्व शङ्कर देव ढकालले पनि उहाँले यो युवा जमातलाई विशेष साहित्य अकादमीले प्रदान गरिने विभिन्न पुरस्कारहरू, विभिन्न योजनाहरू र 24वटा भाषासँग के कस्तो सम्बन्ध हुन्छ र पुस्तक प्रकाशन बारेमा अवगत गराउनु भयो। अनि हाम्रा युवा वरिष्ठ पत्रकार प्रमोद गिरीजीले पनि आइडेन्टिटी क्राइसिस विषयमा भाषिक अल्पसङ्ख्यकको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो। यसरी नै डाक्टर साङ्मु लेप्चाले पनि आफ्नो विचार पोख्नुभयो। र यो विचार पोख्ने क्रममा आजको जुन कार्यक्रममा यो सञ्चालन सुमित्रा अविरल थामी दार्जिलिङ अनि शरद कुमार छेत्री कालिम्पोङ रहेका थिए भने आजको यस कार्यक्रममा दार्जिलिङदेखि लिएर खरसाङ, मिरिक, तराई डुवर्स भेगका विभिन्न सङ्घ संस्थाका साहित्यकारहरू, प्रतिनिधिहरू, सचिवहरूको उपस्थिति रहेको थियो। अनि यो उपस्थितिमा उहाँ हाम्रो ढकाल सरलाई 24भन्दा बढी सङ्घ संस्थाहरूले सम्बर्धना गर्ने कार्यक्रम भयो। यही जानकारी दिन चाहन्छु।